नागरिकता विधेयक हिजो केपी शर्मा ओलीज्यूले लगभग 2/3 नजिकको सरकार 3 वर्ष चलाउनुभयो। 22 महिनासम्म नागरिकता विधेयक समितिमा छलफल भयो, तर विधेयकको रूपमा उहाँले संसदमा ल्याउनु भएन। जब प्रधानमन्त्रीको कुर्सी हल्लियो तब उहाँले त्यही अहिले सरकारले विधेयकको रूपमा ल्याएर पास गरेको नागरिकता विधेयकलाई अध्यादेशको रूपमा ल्याउनु भयो र हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले त्यो अध्यादेशलाई लालमोहर लगाउनु भयो। तर आज त्यही अध्यादेशको रूपमा केपी शर्मा ओलीज्यूले ल्याउनु भएको विधेयक संसदमा आयो र पास भएर गयो, तर उहाँले लालमोहर लगाउनु भएको छैन। यो विडम्बना, यो राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टीको हुन्छ कि कुनै व्यक्ति विशेषको हुन्छ कि, म सम्बन्धित पद र त्यस पदमा रहनुहुने सम्माननीय व्यक्तिको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै नागरिकहरू नागरिकताविहीन छन्। यदि नागरिकतामा केही अब्जेक्सन राख्नुपर्ने थियो भने ती 3 वर्षसम्म सरकार एकहोरो रूपमा चलाएर 2/3 नजिकको सरकारले किन पास नगरेको? आज आमाको पनि नागरिकता छ, बाउको पनि नागरिकता छ, तर छोराछोरीहरू नागरिकता नपाएर तडपिरहेको अवस्था छ, आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेको कुरा पटक पटक आइरहेको छ। तर किन प्रतिपक्षी दल र देशका सम्मानित पदमा बस्ने महानुभावहरूको ध्यान आकर्षण हुन सक्दैन? म दुःखका साथ विडम्बनापूर्ण तरिकाले म सभामुख मार्फत संसदको र सारा देशवासी र बुद्धिजीवीहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
नागरिकता विधेयक सम्मान्य राष्ट्रपतिज्यू समक्ष अड्किएको छ र म सम्मान्य राष्ट्रपतिज्यूसँग आग्रह गर्न चाहन्छु, हाम्रो मुलुकको मध्य प्रदेशको लगायत मुलुककै हजारौँ युवाहरू नागरिकता बिना अल्पत्र परेको छ, शिक्षा र जागिरबाट वञ्चित भएको छ र अविलम्ब शिक्षा विधेयक प्रमाणीकरण भई यो समस्यालाई समाधान गरियोस् भन्ने आग्रह गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।